अब म त जिउँदिन प्रभु, तर ख्रीष्टमा म जिउँदछु। अब म त जिउँदिन प्रभु, तर ख्रीष्टमा म जिउँदछु। जिउँछ, जिउँछ। परमेश्वर पिता, हामी तपाईँको वचन सुन्न सिक्न गइरहेका छौँ। हामी सबैलाई तपाईँको वचन चाहिएको छ। तपाईँको वचन शक्तिशाली छ। तपाईँको वचन प्रबल छ। तपाईँको वचन दुई धारे तलवार जस्तो, त्यो हतौडा हो, त्यो निकुर सुन जस्तो। तपाईँको वचनको निम्ति हामी आएका छौँ। हामी तपाईँको वचनको निम्ति भोकाएका छौँ। हामी तपाईँको वचनको निम्ति तिर्खाएका छौँ। प्रभुजी, तपाईँको वचन सुन्न गइरहेको छौँ। हाम्रो हृदय, हाम्रो कानलाई खोलिदिनुहोस्। तपाईँको वचनलाई हामी बुझ्न सकेका हौँ। प्रभु, तपाईँलाई धन्यवाद। म आफैलाई तपाईँको हातमा समर्पण गर्दछु। जसरी यर्मियालाई भन्नुभयो तपाईँले, मानिसलाई देखेर तैँले नडराउलास्, मान्छेको जुङ्गा दाढी देखेर नडराउलास्, किनभने आमाको गर्भमा रच्नभन्दा अगाडि मैले तँलाई मेरो नबी भनेर मैले तँलाई अभिषेक गरेको छु। जुन वचन हामी सुन्न गइरहेको छौँ, तपाईँको प्रियजनहरूको हृदयमा त्यो बसेर त्यसले काम गर्न सकेका होस्। सुरुदेखि अन्तसम्म तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ येशूको नाममा परमेश्वरका सुने। आमेन। ल, म दिनहु मर्छु भन्नुहोस् त। म हर दिन मर्छु क्या, के अरे? म डेली मर्छु। मान्छे कतिपल्ट मर्छ? How many times a person die? Once in a life. जीवनमा एकपल्ट मात्रै मान्छे मर्छ। त्यो उसको शारीरिक, that is called physical death. The Bible says, 1 Corinthians chapter 15 verse 31. म त्यसलाई नेपाली इङ्ग्लिसमा पढेपछि हाम्रो पास्टर मनोजले हामीलाई नेपालीमा सहयोग गर्नुहुन्छ। I protest to your rejoicing which I have in Christ Jesus our Lord, I die daily. 15:31, First Corinthians.
मान्छेकै कुरा गर्नु हो भने 15:31
हजुर, पहिलो
भाइ हो, हाम्रा प्रभु यीशु ख्रीष्टमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्दछु, प्रतिदिन म मर्दछु।
आमेन। यहाँ पावलले मण्डलीलाई के भन्दैछ? I protest to your rejoicing. म तिमीहरूको आनन्दमा म सहभागी छु। आमेन। म तिमीहरूको आनन्दको निम्ति प्रभुलाई म धन्यवाद दिन्छु। हामी आनन्दित रहने व्यक्तिहरू हो। आमेन। कष्टमा होस्, दुःखमा होस्, बिमारीमा होस्, पैसा रुपियाँको समस्यामा होस्, परीक्षा होस्, हरेक प्रकारको शैतानको युक्तिमा हामी आनन्दित हुनपर्छ। जब अयुबलाई कष्ट दुःख आयो, बाइबलले के भन्छ? ऊ दुखी थियो, उसले प्रार्थना गर्न छोड्यो, उसले प्रार्थना गरिरहेको थियो, ऊ आनन्दित थियो, उसभित्र शान्ति आनन्द भन्ने कुरो थियो, ऊ दुखित थिएन। यदि तपाईँभित्र आनन्द अनि शान्ति छ भने, if you have joy of the Lord and the peace in your heart, then you will never regret.
And you will be never be in sorrow. तपाईँ कहिले पनि दुखित हुनुहुन्न, तपाईँ सधैँ आनन्दित हुनुहुन्छ। आमेन। प्रभुले मण्डलीलाई आनन्दित देख्न चाहनुहुन्छ। कतिजना आमा बाउ छ तपाईँको नानी तपाईँ रोएको देख्न चाहनुहुन्छ? तपाईँको नानी रोएको कतिजना चाहनुहुन्छ? तपाईँको नानी रुँदा राम्रो लाग्छ? नानी रुँदा तपाईँको हृदय चिरा चिरा पर्छ, तपाईँको हृदय दुखेर आउँछ, मेरो नानी किन रुँदैछ? हाम्रो परमेश्वरको इच्छा छैन उहाँको मण्डली चाहिँ दुखित भएको। हाम्रो प्रभुको इच्छा छैन कि मण्डलीको विश्वासीहरू दुखित भएको। आमेन। यदि सधैँ के रहनुहोस्, आनन्दित रहनुहोस् येशू ख्रीष्टमा। हालेलुया। यहाँ एउटा शब्द लेखेको छ स्पेसल, I die daily, म दिनहु मर्दछु। भन्नुहोस् त, म दिनहु मर्दछु।
दिनहुँ मर्दछु।
कसले भन्दैछ? पावलले भन्दैछ, म डेली मर्छु, म दिनहु मर्छु, I die daily. किन लेखेको होला? भनेको मान्छे डेली मर्छ के भनेको? म भन्ने कुरो। आमेन। म दिनहु मर्छु। तपाईँभित्र एउटा, त्यसलाई भन्छ इनर म्यान, तपाईँभित्र एउटा आन्तरिक मनुष्य छ, तपाईँभित्र एउटा भित्री मनुष्य छ, तपाईँ छ, तपाईँभित्र अझै एकजना इनर म्यान भन्ने। जब हामीमा प्रभुमा आयौँ, हाम्रो चालचलन सायद ठिक थिएन होला, अनि हामी पाप गर्ने हामी प्रथामा हिँड्थ्यौँ, हामीलाई पाप गर्न राम्रो लाग्थ्यो, हामीलाई अपराध गर्न राम्रो लाग्थ्यो, कसैले हामीलाई त्यो पाप भनेर पनि भन्दैन थियो। हाम्रो गलत कति नराम्रो आदतहरू थिए हामीलाई, सांसारिक आदतहरू। अनि प्रभुमा आएर पनि दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। If anyone is in Christ Jesus, he is a new creation. वो नयाँ सृष्टि हो, पुरानो कुरो के भयो अरे? बितेर गयो। All things are passed away. यो इनर म्यान, यो ओल्ड म्यान भन्छ त्यसलाई, ओल्ड म्यान, पुरानो मनुष्य त त्यो निस्केर गएको हुनुपर्छ। आमेन। And you are a new creation. तपाईँ नयाँ सृष्टि भन्नुहोस् त, म नयाँ सृष्टि हुँ, म नयाँ सृष्टि हुँ। साथीलाई हात मिटाएर भन्नुहोस् त, म नयाँ सृष्टि हुँ। फेरि भन्नु, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। आमेन। अब तपाईँ त्यही व्यक्ति हो, तपाईँ 40, 50, 60, 15, 20 कति वर्ष पुग्यो थाहा छैन, मान्छे त्यही हो। तर तपाईँको त्यो स्वभाव, त्यो पुरानो आदतहरू, त्यो पुरानो पाप अनि अपराध गर्ने मानिस चाहिँ अब के भएको छ मैले बताउँछु। यहाँ प्रभुमा आए तापनि धेरैपल्ट के हुन्छ नि, भित्र भएको मान्छे कहिले कहिले निस्किने कोसिस गर्छ। के हुन्छ अरे? हजुर देख्नुभएको छ? हजुर एकपल्ट म जवानीमा आमा अनि दिदीसँग म जाँदै थिएँ, प्रार्थना सकेर 7:30 सकेर गाउँमा फर्केर म जाँदै थिएँ। अनि देखियो म एक्सर्साइज गर्थेँ म। अहिले हेर्दाखेरि तपाईँले यो मान्छे के बोलेको होला हो के त भन्छ। यसरी म उठ्थेँ, मलाई म्याराडोना भन्थ्यो त्यति बेला। म त बल यसरी निकाल्थेँ, बक्सिङ खेल्थेँ म। यसरी के गर्दाखेरि म यसो उठ्थेँ, यहाँ बसेपछि म समरसल गर्थेँ, बुझ्नुहुन्छ? यहीँ बसेर म मेरो खुट्टा उठेर म यता उयो हुन्थेँ, त्यस्तो म त्यति एक्सर्साइज गर्थेँ, भयङ्कर एक्सर्साइज गर्ने व्यक्ति। 2:30 बजी म त फुटबल लिएर ग्राउन्डमा पुग्ने व्यक्ति। आजकल फुटबलको भयङ्कर क्रेज चल्दैछ। हिजो हेर्दै थिएँ मैले, आमा बाउ नानीहरू अर्जेन्टिना के हार्दैको रुँदै थियो, भिडियो पनि गर्दै रहेछ। फेरि सानो नानी रोएको त्यसको भिडियो, त्यसलाई के गरेको, त्यसलाई अझ इन्करेज गरेको फुटबल हेर भनेर। कतिजना मान्छेले खुदकुसी गर्दैछ, आत्महत्या गर्दैछ। राम्रो स्पोर्ट्स गर्नुहोस्, खेल्नुहोस्, तर त्यसलाई गेमको रूपमा लिनुहोस्, बुझ्नुहुन्छ होइन? अनि म आमा र दिदीसँग म आउँदै थिएँ, एउटा बुढो बुढो मान्छे मातेको रहेछ, आयो अनि मलाई कानमा अलिक गलत आदत के कुरो भन्यो, सुन्ने बित्तिकै थाहा छ के गरेँ, ट्याप्प समातेँ त्यसलाई। अनि यस्तो ओह्रालो थियो, त्यसलाई यसरी दिएको कि एक लाता दिएको मैले, एक लाता दिएको, तल गयो। अनि थाहा छ त्यता मैले के भने, त्यसलाई हिर्काउनु भन्दा जान्दछस् म को हो? अनि आसरी बेल्ट पनि निकालेँ, थाहा छ। अन्त पछि मलाई थाहा भयो, जान्दछस् म को भन्ने निस्किँदो रहेछ कहिले। अहम, घमण्ड, कहिले कहिले अहम, गर्व भन्ने कुरो चाहिँ निस्किन्छ। म को हो चिन्छस्? शैतानले 5पल्ट त्यसो भन्यो, मेरो सिंहासन पनि परमेश्वरको तुल्य, अनि परमेश्वरको माथि म बस्न चाहन्छु। म, I, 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 5 times. माथिबाट परमेश्वर के गर्ने? गङ्गै जाने। त्यो त राम्रो थियो त, शैतान थिएन त। तर त्यसको घमण्डले के भयो? हामी विश्वासी भएर धेरैपल्ट हामीमा घमण्ड आउँछ। अनि घमण्ड गर्ने हामीमा के छ? हामी घमण्ड गरौँ। घमण्ड गर्ने के चाहिँ छ? यो शरीर कति दिनको हो? हजुर, तपाईँको सुन्दरता कति दिनको हो? हजुर, धेरै दिन ब्युटी पार्लर चल्दैन है, चाउरी त देखिहाल्छ, तर के गर्नु, दिल है कि मान्ता नै। बुढेसकाल भएपछि नि भन्छ नि, मान्छे बुढो नहुँदो रहेछ। बुढो भएपछि कपाल फुले तापनि भित्र समान, भित्रको मान्छे चाहिँ के हुँदो रहेछ? जवान। त्यसको पनि सोच पनि त जवान, हेराइ पनि जवान। घमण्ड गर्ने कुरो के छ? सम्पत्ति, सम्पत्ति, धनमा तपाईँ घमण्ड गर्नुहुन्छ? अस्ति मैले पढ्दै थिएँ, त्यो एउटा कार रेसर छ नि, सुमा के भन्ने, कसलाई थाहा छ त्यो? सुकुमार कोनी के भन्ने? हजुर, के भन्नुभयो? Michael Schumacher. After accident, he is on death bed. पैसा यति साह्रो थियो उसकोमा, कतिपल्ट त्यसले वर्ल्ड कप त्यसमा उयसमा त्यो जितेको उसले त्यो रेसिङमा। एक्सिडेन्ट पछि अहिले 40 पाउन्डको मान्छे छ, कति अरे? नानीको वेट हुन्छ नि, मेरो छोराको वेट कति हुन्छ, त्यस्तो भएको छ। बुझ्नुहुँदैछ? अर्को एउटा ठुलो बिजनेसको मालिक, बिजनेस टाइकुन, ठुलो धनवान व्यक्ति, डरलाग्दो बिजनेस चलाउने व्यक्ति, छोराले घरबाट निकालिदियो, आज ऊ घरको भाडामा बस्दैछ। बुझ्नुहुँदैछ मेरो कुरो? जसले यत्रो ठुलो बिजनेसको साम्राज्य बनायो, त्यो व्यक्तिलाई छोराले निकालिदियो, प्रपर्टी पुरा जब्त गरेर आज बाउ कहाँ बस्दैछ? भाडाको घरमा। Nothing is permanent. Your wealth, your property, your beauty, your handsomeness, your talent, your education चाहिन्छ, तर त्यो सधैँभरि रहँदैन। अनि यो कुरोले धेरैपल्ट तपाईँलाई के गर्छ? म भन्ने शब्द दिन्छ। के दिन्छ अरे? आइ। आफ्नो स्टेटस थाहा हुनुपर्छ, तपाईँको थाहै छ नि, आफूलाई थाहा हुनुपर्छ आफ्नो what you are in Christ Jesus. Then spiritual esteem भन्छ त्यसलाई, आत्मिक औधा भन्छ त्यसलाई। You must know your position in Christ. ठिकै छ, तर म भन्ने शब्द चाहिँ आइ। यसै कारणले पाउलले के गर्थ्यो अरे? डेली आफैलाई के गर्थ्यो? मार्थ्यो। तपाईँलाई लाग्छ म आउँदैछ, म निस्किँदैछ, को निस्किँदैछ अरे? म निस्किँदैछ भने त्यसलाई के गर्नु पर्यो? हजुर, हजुर, त्यसलाई के गर्नुपर्छ? मार्नुपर्छ। आमेन। Praise the Lord. बुझ्दैछ? आयो भने म डेली मर्छु।
तपाईँभित्र भएको भित्री मनुष्य चाहिँ डेली त्यसलाई बाहिर आउन नदिनुहोस्। आमेन। त्यसको जवाब म दिँदैछु। Answer of that, Galatians chapter 2 verse 20. गलातीको पत्री 20 अध्याय त्यसको 20, 2 अध्याय त्यसको 20 पद हामी पढ्नेछौँ। ओके, म इङ्ग्लिसमा पढेपछि पास्टर मनोजले नेपाली पढ्नुहुन्छ। I am crucified with Christ, nevertheless I live, yet not I, but Christ liveth in me. And the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me.
म ख्रिस्टसँग क्रुसमा टाँसिएको छु,
पाउलले यहाँ के भन्दैछ? I am crucified with Christ. म ख्रिस्टसँग के भएको छु अरे?
क्रुसमा टाँगिएको छु।
भन्नुहोस् त, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु।
म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु,
इङ्ग्लिसमा भन्नुपर्दा I am crucified with Christ. तपाईँले आफूलाई कहाँ देख्नुपर्छ?
क्रुसमा।
यहाँ होइन। It is not you. If you want to see yourself, then you see yourself on the cross. यदि आफूलाई हेर्नु हो भने तपाईँले कसलाई आफूलाई कहाँ देख्नुपर्छ अरे? तपाईँ त क्रुसमा टाँगिसकेको छ। And with Christ, तपाईँ ख्रिस्टसँग क्रुसमा टाँगिसकेको छ। फेरि तपाईँ यहाँ भन्दैछ म त
अब उपरान्त जिउने म होइन,
तपाईँ जुन जिउनु हुँदैछ म होइन। भन्नुहोस् त, पढिदिनुहोस् त।
तर ख्रिस्ट
अब
अब उपरान्त
उपरान्त
जिउने म होइन,
जिउने म होइन,
तर ख्रिस्ट ममा जिउनुहुन्छ।
तर ख्रिस्टमा जिउनुहुन्छ। आमेन। Please understand this mystery today. आज यो रहस्यलाई बुझिदिनुहोस्, होइन भने तपाईँ क्रिस्चियन बन्नेको व्यर्थ छ। The meaning of Christian will be worthless, meaningless. यदि तपाईँले बुझ्नु भएन भने तपाईँ किन क्रिस्चियन बनेनु? धर्म परिवर्तन गरेको होइन। You did not change your religion. तपाईँलाई राम्रो लागेर क्रिस्चियन भनेको राम्रो लागेर पनि होइन, तपाईँले आफैलाई क्रुसमा चढाइसक्नु भएको छ। आमेन। अब तपाईँ होइन, अब तपाईँमा को जिउँदछ? ख्रिस्ट जिउँदछ। अब म त जिउँदिनँ, तपाईँ होइन। यसै कारण तपाईँ मरिसकेको छ, तपाईँ मरिसक्नु भएको छ ख्रिस्टमा, अनि क्रुसमा तपाईँ मरिसक्नु भएको छ। अब तपाईँ जुन जिउनु हुँदैछ यो तपाईँ जिएको होइन, को जिएको? ख्रिस्ट जिएको। के ख्रिस्ट तपाईँमा जिउँदैछ? Now question comes, is Christ living in you? के येशू तपाईँमा जिउँदैछ? हजुर, के तपाईँ जिउनु हुँदैछ? Either you or Jesus Christ. या त तपाईँ जिउनु हुँदैछ या त येशू। को जिउनु हुँदैछ? आज तपाईँ जिउनु हुँदैछ भने आज तपाईँको संसारिक हुनुहुन्छ। आज तपाईँ नयाँ सृष्टि बन्नु भएको छैन, तपाईँ परमेश्वरको सन्तान हुनुभएको छैन। If you are in Christ Jesus, you are a new creation. तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। तपाईँ पुरानो कुरो गइसकेको, तपाईँले त आफ्नो शरीरलाई क्रुसमा के गरिदिनु भएको छ? टाँगिदिनु भएको छ। त्यसको मतलब अब तपाईँको शरीरबाट के हुँदैन? पाप अनि अपराध हुँदैन। आमेन। तपाईँको शरीरमा को जिउँछ? ख्रिस्ट जिउँछ। That's the reason you have become the temple of living God. 1 Corinthians 3:16 says, don't you know that you are the temple of living God and the Holy Spirit of God lives in you? के तिमीलाई थाहा छैन तिमी परमेश्वरको मन्दिर हौ अनि पवित्र आत्मा तिमी भित्र के गर्छ? बास गर्छ। You always carry 24 hours in your body the Holy Spirit. पवित्र आत्मालाई तपाईँले 24 घन्टा लिएर हिँड्नुहुन्छ। पवित्र आत्मा तपाईँको जीवनमा हुनु भनेको चाहिँ तपाईँको जीवन पवित्र हुनु। आमेन। तपाईँको जीवनमा पवित्र आत्मा हुनु भनेको चाहिँ संसारको काम तपाईँको जीवनमा प्रकट नहुनु।
बाँच्नु, किनभने तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। You are temple of living God. यसै कारणले हामीले यो रहस्यलाई बुझ्नुपर्छ, होइन भने Christianity is not entertainment. Time पासको लागि हामी आउँदैनौँ। God has called with a purpose. परमेश्वरले एउटा योजनामा, परमेश्वरले एउटा के भन्नुभयो, उहाँको इच्छामा तपाईँलाई बोलाउनु भएको छ। अनि उहाँको इच्छा, उहाँको योजनालाई हामीले पुरा गर्नुपर्छ प्रिय। आमेन। अब तपाईँ जिउनु हुँदैन, तपाईँ जिउने कोसिस नगर्नुहोस्। हिजो भन्छ प्रार्थना कसरी गर्नु? मेरो इच्छा होइन तर परमेश्वर तपाईँको इच्छा के भएको होस्। Not me, my will, Lord, but let your will be done. हामी प्रार्थना त्यो गर्छौँ, तर हामी संसारमा कसको इच्छा पुरा गर्दैछौँ? हामी आफ्नो इच्छा पुरा गर्दैछौँ। मेरो इच्छा होइन तर तपाईँको इच्छा के भएको होस्। मेरो योजना होइन तर तपाईँको योजना पुरा भएको होस्। आमेन। यदि यो रहस्यलाई तपाईँले बुझ्नुभयो भने तपाईँलाई कसैले पनि विश्वासमा हलाउन सक्दैन। आमेन। You will be undefeated Christian. Bible says you are more than conquerors. तिमीहरू विजेता भन्दा पनि के अरे बढ्कर हो। सिकन्दर महान, अलेक्जेन्डर ग्रेट भन्दा पनि तिमी महान हो। आमेन। I am crucified with Christ. म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। Nevertheless I live. तर म जिउँछु। Yet not I, म होइन, but Christ liveth in you. तर it liveth in me. ख्रीष्टमा म के गर्दछ? जिउँदछ। And the life which is now I live. अनि जुन जीवन म जिइरहेको छु in the flesh, शरीरमा, जुन शरीरमा तपाईँले जुन जीवन बिताइरहनु भएको छ, I live by faith of Son of God. कुन विश्वासमा जिउनु हुँदैछ? परमेश्वरको पुत्र येशू ख्रीष्टको विश्वासमा तपाईँ के गर्नुहुँदैछ? जिउनु हुँदैछ। आमेन। अब यो विश्वास चाहिँ तपाईँको जीवनमा के गर्छ अरे? चल्नुपर्छ। अब विश्वासले तपाईँको जीवनलाई चलाउनुपर्छ। तपाईँ परमेश्वरको मन्दिर हुनुभयो, तपाईँको शरीर त क्रुसमा झुन्डिएको छ, तपाईँ जिएको होइन त। यसै कारणले तपाईँको कुनै पनि अभिलाषाहरू, कुनै पनि कुइच्छाहरू, यहाँ मैले लिस्टमा लेखेको छु, यदि मैले गरेँ भने, if Galatians chapter 5 verse 20 and 21, 19 देखि पढ्दा हुन्छ होला।
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्,
पापमय स्वभाव हेर्नुहोस् है, तपाईँ शरीरमा अहिले पनि हुनुहुन्छ भने, तपाईँले आफ्नो शरीरलाई क्रुसमा टाङ्नु भएको छैन भने, if you have not crucified your body on the cross, and it is not Christ who lives, but it is you. ख्रीष्ट तपाईँमा होइन तर तपाईँ जिउनु हुँदैछ भने यी कामहरू प्रकट हुनेछन्। के के अरे?
जो यी नै हुन्: व्यभिचार, अपवित्रता,
यिनै हुन् व्यभिचार। भन्नु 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 त सबैले भनौँ, व्यभिचार, अपवित्रता,
व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कडपन, अश्लील मोजमजा र यस्तैहरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु।
मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मौजमजा। यो त शरीरमा हुने कुराहरू हुन्। These are the works of the flesh. यो शरीरमा हुने कुराहरू हुन्, संसारिक मान्छेमा हुने कुराहरू हुन्, यो क्रिस्चियनमा हुने कुराहरू होइन, एउटा इसाईको जीवनमा हुने कुराहरू होइन। तर त्यसलाई हामीले पालेर राखेको हुन्छ। Because Christ is not living in me, but I live. किनभने ख्रीष्ट नजिएर म जिएको हुनाले संसारको कुराहरू पनि मसँग जिरहेको हुन्छ। पुरानो मनुष्य त गएको छैन, नयाँ सृष्टि भएको छैन। अहिले पनि पुरानो आदत, त्यही पुरानो चालचलन, त्यही पुरानो कुराहरू। अब हामी नयाँ भएको छ। याद गर्नुहोस्, you are a new creation. तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। भन्नुहोस् त, फेरि भन्नुहोस् त, म नयाँ सृष्टि हुँ। अब म जिउँदिनँ, ख्रीष्टमा जिउँदछन्। आमेन। Let Christ live in you. येशू ख्रीष्ट तपाईँमा के भएको होस्? जिएको होस्। हालेलुया। यहाँ अब तपाईँ जिउने होइन, अनि यो सबै कुरो चाहिँ के भन्छ यहाँ कति यहाँ लेखेको छ नि, यहाँ हेर्नुहोस् त, रिस, क्रोध। मैले अस्ति त्यो सिकाएँ तपाईँलाई, रिसलाई ठिकै छ, तर रिसलाई के गर्नु भने के गर्नु? काबु गर्नु। रिसलाई you must be able to control your anger. तपाईँले आफ्नो रिसलाई के गर्न सक्नुपर्छ? नियन्त्रण गर्न सक्नु। रिस कसको? अर्काको होइन नि त, आफ्नो रिस हो नि त। आफ्नो रिसलाई आफैले के गर्नुपर्छ? अनि रिसलाई दमन गर्नको निम्ति, रिसलाई रोक्नको निम्ति परमेश्वरले आफ्नो के दिनुभएको छ? सान्त्वना। त्यसलाई भन्छ पेसेन्स, लङ सफरिङ, धीरज, संयम भन्ने कुरो प्रभुले हामीलाई दिएको छ। त्यसले चाहिँ के गर्छ? के गरिदिन्छ? तपाईँलाई रिस उठ्दैछ, तपाईँलाई के आउँदैछ? के आउँदैछ? रिस उठ्दैछ, क्रोध आउँदैछ, तपाईँले के हुन्छ? तर भित्र तपाईँ परमेश्वरको मन्दिर भएको हुनाले के गर्छ? के हुन्छ? कहिले कहिले निस्किने कोसिस गर्छ। त्यति बेला के गर्ने? तपाईँमा भएको संयम अनि धीरजले त्यसलाई के गरिदिन्छ? रोकिदिन्छ। त्यति बेला रिस अनि क्रोधलाई होइन, तर संयम अनि धीरजलाई काम गर्न दिनुहोस्। त्यहाँ सांसारिक यी कुराहरू पनि छन् अनि आत्माका फलहरू पनि छन्। तपाईँको जीवनमा सांसारिक यो in your body, in your flesh, not the works of the flesh, but the fruit of the spirit must work. तपाईँको जीवनमा, तपाईँको शरीरमा चाहिँ संसारको यी कुराहरू होइन जुन हामीले पढ्यौँ यहाँ, तर तपाईँमा चाहिँ परमेश्वरको 9 आत्माको फलहरूले के गर्नुपर्छ? काम गर्नुपर्छ। त्यसले के गर्छ? पुरानो मान्छेलाई के गर्छ? डेली मार्ने काम गर्छ। के गर्नुपर्छ त्यसलाई? तपाईँभित्र भएको म, तपाईँभित्र भएको मै हुँ, अहम, त्यसलाई के गर्छ? डेली तपाईँले के गर्नुपर्छ? I die daily. अब तपाईँ जिउने होइन, तर तपाईँमा ख्रिस्ट जिएको होस्। Praise the Lord. व्यभिचार, अशुद्धता, कामुकता, कामातुर हुनु, आफ्नो शरीरलाई वासनामा दिनु, शत्रुता, क्रिस्चियनहरूको शत्रु, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, त्यहाँ चाहिँ गुटबन्दी लेखेको छ, दलबन्दी, ग्रुपिजम भन्छ नि त्यसलाई, द्वेष, मतवालापन, मोज मजा। कहिले कहिले पिउने व्यक्तिलाई पहिला पुरा पुरा पिउने थियो भने कहिले कहिले जब ऊ सङ्गतिबाट के हुँदै जान्छ? पछाडिँदै जान्छ। प्रार्थनाको जीवन सङ्गतिबाट हुँदै जाँदाखेरि कहिले कहिले ऊ एक्लै हुँदाखेरि भित्रबाट निस्कन्छ, ए धेरै दिन भयो त, के भन्छ अरे? हजुर, धेरै दिन भयो त, घाँटी त सुक्खा सुक्खा छ त, घाँटी के छ? यसो साँच्चै हेर्छ हौ त्यसो हो त, ठिक भन्दैछौ, को बोलेको? भित्रबाट बोल्दैछ। त्यसलाई भन्छ लस्ट। आज लगाइदे, कसैले पनि देख्दैन। फेरि साथी भेटी पनि आज फेरि पुरानो साथी। मैले कतिपल्ट त्यस्तो व्यक्तिहरू भेटेको छु। कुकुर फेरि आफ्ना बान्तामा के गरे? फर्केर। होसियार। आमेन, आमेन। Be careful. पुरानो आदतहरू जानुपर्छ। गलत आदत, राम्रो आदत छ भने ठिकै छ नि, नराम्रो आदतहरू, त्यो पापमय स्वभाव सबै के गर्नुपर्छ? जानुपर्छ। आमेन। किन अब तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। Because you die daily is a Bible formula. यो बाइबलको फर्मुला हो, तपाईँ डेली मर्नुपर्छ। आमेन। कसले मार्ने? मैले त मार्नु भएन, मैले मार्नु भने त चुप्पी लिएर आउनु पर्यो। हजुर, कसरी मार्ने? फाँसी लागेर होइन, आफ्नो सबै यो कुरोहरूलाई, संसारिक कुरोहरूलाई के गरिदिनु अरे? हजुर, ढक्कन लगाउनु भनेको, बाहिर बाहिर ननिस्किनु नदिनुहोस्। कहिले कहिले निस्किन्छ र, कहिले कहिले निस्किहाल्छ। हजुर, निस्किनु जस्तो ढक्कन लगाइदिनुहोस्। त्यो चाहिँ पवित्र आत्माको फलले त्यसलाई के गरिदिनुहोस्, निस्कन दिनुहोस्। आमेन। Praise the Lord. अब तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। Praise the Lord. प्रभुको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिए। आमेन। अब हामी दान अनि दशमांश जान्छौँ। यो मैले गिफ्टको ल्याएको होइन नि, बेच्नु ल्याएको।